नमस्कार फ्याबुलो।
नमस्कार।
कहाँदेखि?
म चाहिँ पशुपति नगरबाट।
को को आउनुभयो त?
मेरो यहाँनिर तपाईँको बिग फ्यानहरूलाई मैले लिएर आएको छु आज।
खोइ भेटाइदिनुहोस् न त।
उहाँनिर यहाँ हुनुहुन्छ तपाईँको बिग फ्यान।
ओहो।
उहाँ चाहिँ अमेरिकाबाट।
भयो कनेक्ट।
होइन, उहाँ ल।
नमस्कार।
उहाँबाट अमेरिकाबाट है।
अमेरिका बस्ने तपाईँहरू चाहिँ?
हजुर।
ओहो।
अनि यहाँ हाम्रो भाइ, उहाँहरूको ज्वाइँ।
नमस्कार।
उहाँ चाहिँ नेपालबाट।
छोरी ज्वाइँ।
उहाँ चाहिँ
लु बसौँ न, अलिक सरौँ न।
मिलेर यता बस्नु।
लु बस्नुहोस्, तपाईँ पनि। तपाईँ पनि बस्नुहोस्।
त्यही भएर अनि म चाहिँ पशुपति नगरबाट तपाईँकोमा।
लु आमा, यहाँ यी तपाईँलाई सोध्नु हुँदैछ, उहाँ अमेरिकाबाट आउनुभएको अरे।
हेर्छु नि त म उहाँलाई पनि। नमस्कार।
नमस्ते, नमस्ते है। तपाईँलाई भेट्नु पाउँदा साह्रै खुसी लाग्यो हामीलाई।
अनि तपाईँहरू चाहिँ भिडियो हेर्नुहुन्छ?
हेर्छु म चाहिँ।
वहीँ बसेर?
म चाहिँ पुरा हेर्छु तपाईँलाई।
उहाँ अमेरिका।
तपाईँको उयो।
को को चिन्नुहुन्छ?
मेरो बहिनी, तपाईँलाई चिन्छु, तपाईँको आमा, तपाईँको श्रीमती होइन, अनि यहाँ त्यो बेम्बो ब्रो भन्नेलाई पनि चिन्थेँ होइन, उहाँ अहिले हुनुहुँदो रहेछ।
स्कुटी सिकेको पनि
हजुर हजुर, त्यो पनि देखेको।
कति साल भयो तपाईँहरू उहाँ बस्नुभयो?
हामी 16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर।
कस्तो लाग्यो यहाँको यो टेस्ट?
एकदम राम्रो लाग्यो, त्यही र त यहाँ ढेँडो पायो होइन, त्यही राम्रो लाग्यो। त्यो त इच्छा थियो होइन यहाँ आएर तोङ्बा खाने, ढेँडो खाने, अनि त्यो हेकुलो पनि पाउँदो रहेछ यहाँ होइन। तर आज हामीले चाहिँ चिकनको सुप मात्रै मागेको छौँ।
त्यसलाई त याकुलो भनेको त मैले।
त्यसलाई नै हो हेकुलो।
त्यो रब्रोको नाम हो नि, रब्रोले दिएको नाम।
मैले चाहिँ बा छुट्टै हेकुलो पाउँछ कि भन्नु खोजेको थिएँ, तर त्यही हो, मैले सोधेँ यहाँ होइन।
कुरा बुझ्यो?
हजुर, कुरा बुझ्यो। डिन्डा ट्याक्सी भन्छ नि त, कुरा बुझ्यो।
Ninja technique.
Ninja technique.
यता छोरी ज्वाइँ।
हजुर, यता छोरी ज्वाइँ, बहिनीको छोरी, कान्छी छोरी।
ए हो?
हजुर, मेरो पनि छोरी नै हो, मेरो साइली बहिनी।
छोरी ज्वाइँले त मेरो भिडियो हेर्दैन।
होइन, आज मात्रै उनीहरूलाई के को नाम फेरि भिन्दै र ब्रो रहेछ तपाईँको, तर रकिङ भन्दाखेरि उनीहरूले अर्कै अर्कै उयो निकाले क्या बिच।
रक ब्रो भन्दाखेरि चाहिँ हाप्सीको निक्ल्यो नि त।
मलाई हाप्सी पनि बनाइदियो तपाईँहरूले, मलाई हाप्सी बनाइदियो। मेरो अलिक भुँडी घटेछ अरे।
हजुर हजुर, अलिक अलिक लुते देखेँ आज तपाईँलाई। हजुर, म हेर्छु नि उहाँको भिडियो।
ल। मजाले इन्जोय गरेर जानु।
छैन, मेरो श्रीमानको चाहिँ टिकटक छ, त्यहाँबाट नि हेर्थेँ मैले, फेसबुकमा देखेको तपाईँलाई चाहिँ।
विशेष गरी के छ भन्दाखेरि, विशेष गरी उहाँको हामी चाहिँ बिग फ्यान भएको कारणले गर्दा उहाँलाई भेट्ने, सबै खानुभन्दा पनि उहाँलाई भेट्ने।
हजुर। हजुर, इच्छा। हजुर।
आज यहाँ उहाँको ढेँडो चाख्नु बाँकी नै छ।
त्यही त।
कस्तो छ भनेर चाहिँ।
चिया खायौँ, तोङ्बा खायौँ होइन।
अनि फेरि यो साथसाथै तपाईँहरू मेरो जति पनि फ्यानहरू हुनुहुन्छ, यहाँ आएर इन्जोय गर्नुहोस्, यहाँ खानुहोस् है।
एकदम।
हाम्रो गेस्टहरूलाई कस्तो भयो त ढेँडो?
खाइसकिसक्यौँ हामीले, दामी भयो।
कस्तो भयो?
नम्बर 1।
ठिक छ?
एकदमै दामी लाग्यो है।
ढाकुलोको सुप दामी।
दामी।
ढेँडो खाइसक्यो हेर्नु, दुई ताल मैले त।
कति भयो तपाईँ नेपाल आउनुभएको चाहिँ?
1.5 महिना।
यो चाहिँ के भेन्डी हो क्या हो?
भेन्डी होइन, बैगुन होला।
बैगुन। कस्तो पो रहेछ टेस्ट?
दामी छ, दामी।
यहाँ कुलो पनि खाइयो।
सुप पनि खाइरहेको।
यता छोरी ज्वाइँलाई पनि मन पऱ्यो कि ढेँडो? नेपालको
ऊ बहिनीको रिक्वेस्ट।
होइन, अब भयो कि
भयो कि?
टेस्ट नेपालकै हो। नेपाल घुम्ने हो भने चाहिँ यहाँ हाम्रो दाइको गाडी भन्नु पऱ्यो है। कहाँ पऱ्यो घर?
मेरो पशुपति नगर हो।
यहाँ?
यहाँ पशुपति नगरमा।
के नाम भन्छ गुरुजीलाई चाहिँ?
मेरो नाम निमा शेर्पा। निमा शेर्पा।
पशुपतिमै भेट्छ?
मलाई चाहिँ धेरै जस्तो टिकटक शेर्पा भन्यो भने चिन्छ है।
ए, टिकटकमा छ फेमस?
टिकटक, टिकटक शेर्पा।
टिकटक शेर्पा।
मेरो ब्लग पनि छ।
के नामले?
मेरो @nima123blog है। यसमा तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला है। अनि कहीँ जानु पऱ्यो भने नि सम्पर्क गर्नु होला। मनाङ, मुस्ताङ, पोखरा कहीँ जानु छ भने तपाईँहरू सबैजनाले मलाई अल नेपाल टुर।
अल नेपाल टुर। एकदम है। हाम्रो आन्टीको हस्बेन्डलाई पनि नमस्कार। आउनु भएन उहाँ?
आउनु भएको छैन।
उहाँै छ।
हुन्छ।
पछि छुट्टी आउँदा ल्याउनु फेरि।
हुन्छ, हुन्छ।
ल, मजाले लिनुहोस् ल।
हुन्छ, हुन्छ।
आज हाम्रो यहाँ सोमबार अलिकति छुट्टी थियो र पनि यहाँ हाम्रो यी गेस्टहरू आउनु भएको छ है। दादा,
हाँ दादा, बहुत अच्छा लगा भाई, मतलब हम बता नहीं सकते, हम इतना दूर से इधर आए ना, really I am so be proud of you. बहुत अच्छा लगा।
अच्छा लगा?
बहुत अच्छा लगा।
कौन कौन है आपका पास आज?
हमारा बहन है, भांजी है, सब सेफ्टी जोन है, आप लोग कभी भी आ सकते हैं। मैं मतलब क्या बताऊँ, इतना अच्छा सर्विस है, इतना अच्छा बिहेवियर है इन लोगों का, कभी भी आ सकते हैं आप।
Thank you. उहाँहरूको गेस्टहरू। ल, आज चाहिँ सोमबार हो र पनि आइपुग्यो। यहाँ हाम्रो म्याडम কি এখন ভালো?
बहुत अच्छा है, बहुत अच्छा जगह है। आप लोग भी अच्छे हो, सुंदर है, बहुत सुंदर है।
अब गाना गा रहा है क्या?
हाँ, अच्छा लगा है इधर।
धन्यवाद, धन्यवाद। फिर आइए, हाँ, घूमने के लिए।
बिल्कुल, बिल्कुल।
तो दार्जिलिङ का लोगों को क्या कहना है, आप लोग क्या मैसेज देना चाहते हैं?
दार्जिलिङ का लोगों को, दार्जिलिङ छोड़ो, इधर आओ।
हाँ।
दार्जिलिङ छोड़ो, इधर आओ। अगर जिंदगी जीना है, सच में पहाड़ देखना है तो इधर आओ।
जी, जी, जी। धन्यवाद, धन्यवाद। 5 बोरा सिमेन्ट लिएर चलो उकालो, चलो नयाँ बाटो, 5 बोरा सिमेन्ट, बाटो खतरा, ज्यान मारा, चाप, चाप। यो मराले फेरि पाइपहरू राखिदिएको हेर न बाटोमा। पाइप तानौँ, पाइप, पाइप तानौँ, त्यो पाइप। हजुर। लोड ल्याऊ। लु। ल्यायो एकैखेपमा। लु। गाडीको त ब्याट्रीहरू सबै लुज, सेल्फ डल्लै झरिरहेछ भुइँमा। केटाहरू कुदाउनु मात्रै रहेछ, याद नगर्दो रहेछ। केही पनि छैन ठिक। बाटोमा झन्डै आगो लाग्यो। हाम्रो केटाहरूले त नि सम्धि हेरेन रहेछ नि हौ, गाडी त बाटोमा आगो लाग्यो नि हौ, ब्याट्री लुज। ब्याट्री लुज रहेछ हो। डोरीले बाँधिवरी ल्यायो नि। क्लच प्लेट पनि सक्नु आँटेछ, काम्दैछ गाडी।
ससुरालाई राम्रो खालको रम ल्याएको थियो कि, त्यो तपतप झर्छ नि।
तपतप झर्ने।
खाइसकेर के अरे कि, ज्वाइँ पानी फिट्ने त हामीले पनि जानेको छु अरे। अब पानी फिट्ने चान्सै छैन त्यो रममा। त्यो हाट खाने बानी भएर होला कि।
ए, ससुरा बुढोले उल्टा दिएको तपाईँलाई।
पानी फिट्नु त हामीले पनि जानेको छु अरे। पानी फिट्ने चान्स छैन, मैले केही भनिनँ।
ल्याइ पनि दिनु।
पानी फिटेर ल्यायो भन्छ।
ल।
राम्रो अब मलुवाइ हुन्छ नि। ल, ल। है पऱ्यो म त। त्यो पनि हुन्छ, हेर्नुहोस् है।
आज हाम्रो सोमबारको दिन, छुट्टीको दिन चाहिँ यहाँ अब दर्रो काम भइरहेछ साथीहरू, प्लमको काम। अब यसको माथिल्लोपट्टिबाट सेट ब्याक जान्छ र यहाँ चाहिँ अब रुमहरू बनिने है। र अहिले हामीसँग चाहिँ नयाँ मिस्त्री बाउ हाम्रो यहाँ गाउँकै सम्धी आएको छ। उहाँ खत्रै मिस्त्री। तपाईँले ब्याम्बो माम्स सोध्नुहुन्छ, ब्याम्बो माम्सले चाहिँ बाँसको मात्रै काम गरेको कारणले उहाँ अहिले छुट्टीमा छ, बाँसको काम छैन। अहिले हाम्रोमा खालि ढुङ्गा मुढा प्लमको काम भइरहेको छ हो। अनि अर्को कुरो चाहिँ यहाँ हाम्रो सम्धीलाई देखाउनु पर्दा चाहिँ, सम्धी, एकजना मिस्त्रीले चारजना हेल्परलाई खेलाउँछ आरामले, छजनालाई चाहिँ हत्तु पार्छ। भनेपछि यो तिनजनालाई हत्तु पार्यो।
छजनाले पिट्यो भने के हुन्छ फेरि? छजनाले पिटाइ गर्नु थाल्यो भने के हुन्छ? मिस्त्री भाग्नु भ्याउँछ के?
ल
मिस्त्री घर पिट्यो भने चाहिँ घर कामको लाइनमा चाहिँ अब मदेखि नै अलिक डर।
छजनाले रिस उठ्यो पिट्नु थाल्यो भने के गर्ने? म चाहिँ बाहिर गएको छु अनि मिस्त्री आयो त के बाहिर गएको गएको है, के होइन।
छजनाले खेलायो भने चाहिँ मिस्त्री पिटाइ।
छजना खेल्यो भने मिस्त्रीको धुलाई भयो नि, म अन्त दिन्छु धुलाई, हेर्दिनँ।
तपाईँले पनि खिप्टा टिप्नुहोस् न, खिप्टा टिप्नुहोस् न,
छजनाले खेलाउनु रिस उठेको हो,
बादशाहलाई हात चलाउनुहोस् है।
रिस उठेको हो।
खतरा थियो नि हौ,
मलाई त्यस्तो भनेपछि त मैले कहाँ छोड्नु है,
खिप्टा टिप्नु लगाइहालेको।
गर्नु पऱ्यो बादशाहमै हात के। किन भन्दाखेरि चाहिँ अब अलिकति पानीहरू पर्नु सक्छ,
चारजनासम्म ठिकै हो है, छजना त भएन नि हौ, पिट्छ नि छजनाले भयो भने।
छजना आरामसे
दुईजनाले हो नि त हो।
छजना खेलाउँछ नि हाम्रो सम्धीले, खेलाएकै हो छजना त है सम्धी।
खेलाएकै हो।
फटाफट केटाहरूलाई है।
अन्त हात खाली हुँदैन कसैको पनि। हेर्नु त यहाँ चारजना त भ्याइ नभ्याइ भइरहेछ।
बिटी त दिएको होइन ल, बिटी चाहिँ दिएको होइन ल।
समय समय हेर्दै जानुहोस् न तपाईँको होइन,
लाग्छ समय है यहाँ,
लाग्छ समय
एक वर्षमा बुढोको भुँडी खप्पै भित्र,
खप्पै नै। म
बिटी भनेको म पनि बुझ्दिनँ कि, मान्छेले भन्छ नि बिटी दिएको भन्छ नि, त्यस्तै दिएको होइन ल नि। तपाईँले
तपाईँको अब भुँडीको कुरा गर्नुभएको छ, अब बुढो मान्छेलाई साह्रै ढालेर त भन्नु भएन है, तर पनि अब खानु नपाएको स्याल जस्तो चाहिँ बनाउँछु भुँडी।
भुँडी त लागेको हो नि मेरो 100%।
खप्पै भित्र।
खप्पै खप्पै।
म पनि के अरे बाबु, तपाईँले दुईपल्ट ल्याउनु, म एकपल्ट मात्रै ल्याउँछु नि।
मिस्त्री बाउले योसँग चाहिँ कतिवटा होमस्टे चाहिँ खाइसकेको हौ?
अब प्रायः होमस्टे भन्दा पनि घरहरू यताउता गर्दाखेरि चाहिँ अब 25-30वटा पुग्यो होला।
मालिकलाई सकेरै आएको,
मालिकलाई त साह्रै सकेको छुइनँ हो, मालिकले चाहिँ मलाई पनि सकेको छ,
उल्टा सकेको मालिकले।
उल्टा सकेको छ। कति जग्गा चाहिँ फाइदा राम्रो पनि गरेको छ, राम्रो गर्ने पनि भेटिन्छ, नराम्रो गर्ने पनि भेटिन्छ हो।
मालिकलाई सक्यो भने त
अब चाहिँ भनेपछि पालो चाहिँ रब्रोको
अब चाहिँ रब्रोलाई चाहिँ सक्नै पर्यो भनेर आएको।
सक्नु नि, पैसा चाहिँ कसले दिन्छ? पैसा चाहिँ कसले दिने? मालिक सक्यो भने चाहिँ पैसा कसले दिन्छ?
आज त मिस्त्रीलाई पुरा भुँडी च्याप्पै बनाइदिन्छु भनेको,
रिउ खोज्नु थाल्यो है।
पुरै मोदी साहबले त न्यु खोजेको खोजेको छ।
कुरा पनि त उल्टो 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 बोल्दो रहेछ, मालिकले सक्ने अरे, पैसा चाहिँ कसले दिन्छ काम गरेको?
मालिक त अब
त्यो पनि सोच्नु पऱ्यो नि।
ल प्लमको चाहिँ दह्रो हाम्रो गफसँगै हात पनि चलिरहेको छ अहिले हो। यहाँ हाम्रो सम्झीले चाहिँ सबै काम गर्छ, वाल साल ढुङ्गा मुढादेखि लिएर गएको सिमेन्टको बिल्डिङ सिल्डिङ काठको फर्निचरहरू टाकटुक गर्छ। इलेक्ट्रिक चाहिँ आउँदैन है, इलेक्ट्रिक चाहिँ नगर्ने ठ्याम्मै।
इलेक्ट्रिक आउँदैन मलाई, ठ्याम्मै नगर्ने।
करेन्ट भेटेको
होइन, करेन्ट भेटेको होइन, कतिवटा कुरो अब अरूको घरहरू बिग्रिन्छ भन्ने डर लाग्छ नि त, आफूले नजाने काममा हात लगाउनु हुँदैन।
फर्निचर नभने पनि भयो डल्लै।
डल्लै त्यो फर्निचरको त अब नभने पनि भयो, काठको र सिमेन्ट रड जुनै पनि अब आफूले देखेको भरको चाहिँ ठामटीमै र गरेको भरको चाहिँ होइन।
यहाँ फेरि रिटायर आर्मी सिस्टम हो कानुन।
यहाँ त कानुन चाहिँ रिटायर आर्मी सिस्टम रहेछ, त्यही भएर चाहिँ अब रबरोलाई चाहिँ सक्नै पऱ्यो भन्ने विचार गरेँ मैले।
रिटायर आर्मी ड्राइभरको ज्यान जान्छ, गाडी आउनु पऱ्यो डिलमा चाहिँ।
डिलमा आउनै पऱ्यो।
मिस्त्री चाहिँ डराउँदो रहेछ दुईजना, जब एउटा लागेको छैन नि, मिस्त्री चाहिँ डराउँदो रहेछ, बोल्नु डर। आमा किन डराउनु?
भुँडी स्यात्तो हुन्छ भनेको सुन्नु भएन अघि।
छजना खेलाउँछु भन्छ, छजना खेलाउँछु भन्नु मलाई रिस उठ्यो गरे अन्त। आम्मा, पिटाइ मात्रै हुन्छ पिटाइ, छजना त खेलाउनु थाल्यो भने।
एकछिन एकछिन
एकछिन ल, अब लेभल हेरिकन चाहिँ एकताल दिन्छु नि म ल।
म त हात हाल्छु छजना हेल्पर माग्यो भने।
भयो मसला हाल्ने, माल हाल्नु अब
हजुर माल हाल्नुपर्छ, किन भन्दाखेरि यो धार हल्लिँदैछ लौरेछ
एक माल हालौँ लु, माल हाल्नु छोडिदिउँ।
ए कत्रो।
किन भन्नु त जबरजस्ती गर्नु हुँदैन जुनै काम पनि, बलियो पनि हुनु पऱ्यो।
अँ हो त, बलियो मजाले बनाउनु है।
पानी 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 पानी
लु सुजी दाजु यता आऊ।
पानी दिउँ पहिला, ओ लम्बो पानी ल्याउनु।
मेरो यतै हो। हाम्रो मसला थापा यस्तो छ फेरि, यस्तो गऱ्यो हो मसला थापा नयाँ हो तरिका।
च्यादर तर यो।
Thank you.
लु खेलाउ छजना भनेर दिइहाल बुढो।
लु छजना खेलाउनु त, माल आउँदै सामान आउनु थाल्यो। चारसम्म त ठिकै हो, छ भनेर म छक्कै गरेको नि त हौ।
दिनु
होइन हौ, सक्छ हौ, सक्छ।
किन सक्दैन हौ अन्त।
मुखले त अब सक्छ नि, हातले पनि खेलाउनु पर्छ नि।
गर्छ हौ मान्छेले, रोडको कामतिर त्यस्तै हुन्छ।
8जना एक सेट हुन्छ नि त यस्तो काममा चाहिँ।
रोडको काममा त मिस्त्री एकजना त हुन्छ।
अन्त
सबै हेल्परको काम हो।
सबै हेल्परको काम 8जना हुन्छ।
घरमा पो तपाईँको हेल्पर कम्ती हुन्छ, रोडमा त कहाँ हेल्पर बेसी चाहिँदैन क्या भन्नु?
चाहिन्छ चाहिन्छ।
क्यारिङ गर्नु पर्यो ढुङ्गा मुढा।
उहाँले पनि राम्रोसँग भनिदिनुहुन्छ नि।
घरमा एकजना मिस्त्री एकजना हेल्पर भए काफी छ घरको लागि है।
काफी काफी।
रोडको यस्तो प्लम ड्राइभल गर्नु पर्यो भने त 6जना कि 8जना पनि चाहिन्छ नि।
अन्त चाहिन्छ नि।
गिट्टी बल्ल ढुङ्गा सबै बोक्नु परेन।
मान्छेले अब यस्तो खालको घर बनाउनु भनेर खोज्यो भनेदेखि अब मैले हेर्नु पऱ्यो भने कसैलाई काठको चौकट सौकट दैलो सैलो बनाउनु दिन्छु होइन, कसैलाई रेस्टुरेन्टको, कसैलाई कामहरू हुन्छ नि त। आफ्नो आफ्नो डिपार्टमेन्ट बाँडेर काम गर्नुपर्छ नि त त्यहाँ। त्यसले गर्दाखेरि 8-10 जना त लाग्छ।
यसरी पो उयो गर्नु पर्छ।
मिस्त्री बाउलाई देखाऊ कि। ओ मिस्त्री बाउ।
हजुर।
अस्ति करनी नहुँदा के भन्यो अरे मालिकले?
किनिदिनु पर्छ भनेर दियो नि मलाई त।
अँ, को मालिकले? हाँ दाजु?
नियम खगडा अरे नि।
भनेर सोध्यो नि मलाई। अब म त फर्स्ट आउँदाखेरि त हतियार त कम्ती बोकेर आएँ नि त हो।
अँ।
सम्झीले देख्नु भएन रहेछ कि।
ए।
किनिदिनु पर्छ भनेर सोध्नु भयो।
ए।
म त नभए किनिदिनु
अलिक गिलो बनाइदिनु ल।
अलिक पानी खोइ हाम्रो।
मिस्त्रीकोमा तर सबै सामान त हुन्छ है।
मालिकले करनी किनिदियो भयो।
तर हामीले त कति किनिदियो त है आपा।
त्यही त, आजकल त म पनि होइन, यताबाट अलिक पल्टाउँछु।
करनी यस्तो उयो गर्ने सबै किने त पहिला त हामीले किने। तर मिस्त्रीकोमा त आफ्नै हुनु पर्यो नि त।
केटाहरू मिस्त्री भन्छ कि करनी मैले किनिदिनु पर्छ, इन्ची टेप पनि किनिदिनु पर्छ हो, लेभल पाइप पनि। अन्त अस्ति सबै सम्झीलाई सोधिहालेको।
पहिलाको नै झस्काएको।
किनिदिनु पर्छ भनेको थिएँ कि होइन, मेरो छ, भोलि आउँछ अरे।
मैले पनि धेरै बेर सोचेँ नि किन भन्यो भनेर।
म पनि छोटे मिस्त्री हो कि, सामान चाहिँ सबै ए टु जेड छ, हार्डवेयरमा राखेको छु एकदम हिफाजतसँगले।
हेर्ने मान्छे पनि राखिदिएको छ।
सिसी क्यामेरा फिट गरेको छ हो, कसैले चलाउँदैन मेरो सामान चाहिँ।
किन्नु आइहाल्यो भने बेच पनि भएन।
स्पेयरमा छ कि बेच्दै छ अलिअलि।
अलिअलि बेच्छ पनि।
हो नि। तपाईँले
अन्त अब आसेङ, तपाईँले त घोटाला गर्यो त, 15 अगस्तको टिप्स त एउटा देखाएन अरे त केटाहरूलाई।
हात पऱ्यो हो, देखाउनु मैले हात पऱ्यो। एक क्वार्टर रम चाहिँ दिनुभयो, त्यो पनि आमामा 10:30 11 बजी खाएको रातिको, दिनमा एलाउड छैन खाने।
कतिजनाले यस्तो यस्तो फेरि कमेन्ट गर्नु आसेङ याद गर्नु।
मङमायाकोले दिएको थियो र त होइन?
दिएको थियो, दिएको थियो।
कति कति?
100।
नोट कस्तो थियो?
हँ?
नोट चाहिँ कस्तो?
100कै जस्तो थियो है।
हुन्छ नि, 50 50।
एउटै
पैसाको नम्बर चाहिँ कति थियो?
त्यही 100 भनेर भन्नुहुँदै थियो।
चोर्नु हुँदैन, दिएको छोड्नै हुँदैन।
अरूलाई हल्ला गरिँदैन।
हल्ला गरेको त सबै चुटिन्छ। कने जस्तो गऱ्यो दिएको सबै।
बुढाले देखाएन रहेछ भनेपछि है।
देखाएन, यो पालि चाहिँ मैले देखाएन। सिसी क्यामेरा चेक गरेको मात्रै। कतिपल्ट चाहिँ गोजीमा हात हालेको छु मैले।
सोल्टी, उयो माटोले टाउँ टाउँ सबै ठाउँ ठोकिदिन्छ।
ठोकिदिन्छ।
ल साथीहरू, यहाँ काम गर्नु आउनुको लागि चाहिँ पहिला आसेङलाई सोध्नुपर्छ। आसेङ भनिदिइहाल्नु।
घाँस पनि काट्नु जान्नै पर्यो, दाउरा काट्नु जान्नै पर्छ, मिस्त्री काम पनि अलि जानेको हुनुपर्छ, बन्चरो सन्चरो खुकुरी खेलाउनु जानेको हुनुपर्छ, बेल्चाहरू पनि अलिक खेलाउनु जानुपर्छ, अलिक ढुङ्गा सुङ्गा पनि फुटाउनु जान्नु पर्यो।
काम चोरलाई छैन जग्गा।
काम चोरलाई जग्गा छैन। खानापिना चाहिँ एक नम्बरकै पाउँछ, ढाँट्नु हुँदैन, धानको भात खाइन्छ, भ्याकुलाको मासु खाइँदैछ। यहाँ मालिकलाई अलग्गै हामीलाई अलग्गै कुरा छैन, सबै एकै साथमा पाकिन्छ। यो कुरा चाहिँ मैले ढाँटेको होइन, जस्तो मालिकले खान्छ हामी त्यस्तै खानु पाउँदैछौँ। यहाँदेखि चाहिँ के गर्नु, काम त त्यस्तै हो। आर्मी कानुनभन्दा अलिक कडै लाग्यो मलाई यहाँको कानुन चाहिँ। अन्त मैले तकलिङ सेन्ट्रल जेल भनेर नाम राखेको छु। यहाँ भए पनि खुसी नै हुनुहुन्छ।
दिउँसो माल पाएन।
अब्बै दिउँसो रक्सीको कुरा गरेको त घरतिर जान्न पनि हुन्छ, 1 रुपियाँ बिना जाऊ भाइ।
के गुहार अरे?
होइन?
के गुहार?
लाप्चे गुहार भन्छ नि एउटा, 1 पैसा बिनै जाऊ कालेबुङ भने हिँडेरै जाऊ, चाहे कसैलाई माग।
मसला मसला मसला।
एउटा खर्च चाहिँ लगाइन्छ, एक बोतल पानी दिन्छ।
भनेर चाहिँ तिमीले मलाई भनेको
कालेबुङ
न्याउ खोज्नु थाल्यो त अब त।
सब तिम्रै हो उसो नि, यता देखाउ न, कालेबुङ बिल्डिङ सब तिम्रै हो। त्यसो भने आमामा।
यता देखाउन अरे।
नाकमा लागेछ उसलाई। कालेबुङ गयो भने नाकमा लागेछ।
ऊ त सिनियर भयो नि अब, आसेङभन्दा अगाडिको हो नि त।
तपाईँ चाहिँ हाइट हेर्दा सिआरपीएम गएको ठिकै हुन्थ्यो।
राम्रो छ है हाइटहरू।
हाइट एकदम राम्रो छ।
अब जाँदा हुन्छ त अन्त।
अमिताभ बच्चन भाइ हो क्या हाइटमा त?
अमिताभ बच्चनको भाइ अरे, नामै कम्पनीको नामै लम्बु अरे।
ए लम्बु कम्पनी।
अस्तिको जस्तो मिस्त्री छैन अहिले त, खतरा आएको छ नि फेरि।
म हेर्दैछु बेला बेला मिस्त्रीको अनुहार पनि हेर्दैछु। खुसिरहेको छु क्या, के गरेको।
ल।
आज एक भाइको टुर अरे नि त, फेरि छुट्टी अरे नि त।
लङ टुर, सर्ट टुर पनि होइन फेरि।
आसेङ छुट्टी गयो अस्ति, गयो नि है एक दिन?
गइनँ गइनँ।
गएन।
गएँ, तुरन्त आइहालेँ नि 1-2 घन्टामा।
अब त्यो छुट्टी गन्ती भयो नि अन्त, एक दिन लाग्यो तिमीलाई अन्त गएर आउनु, त्यो त छुट्टीमा गन्ती आइगयो नि अन्त।
छुट्टी त लिन्छु एक दिन।
कति दिन जाने छुट्टी?
2 डेज।
ओन्ली?
एक दिन घरमा गएर, घरमा त कामै छैन, सिधै कमलको ब्याङ्कमा जानु छु। त्यो बारीको ओल्ड पेन्सनको, ए बारीको पैसा पाउँथ्यो नि, त्यो मेसेज आएको छैन। अन्त ओल्ड पेन्सन मैले डिसेम्बर 25 तारिक दिएको कि लेखेर जनवरीदेखि पाउँछ भने त्यो पनि अहिलेसम्म कन्फर्म छैन।
तपाईँको पाउँदैन अरे ओल्ड पेन्सन।
61 साल पुगिसक्यो।
पाउँदैन अरे, तपाईँको बाइक छ अरे त घरमा, गाडी छ अरे।
अब अर्काको छ नि थेरेङ घर अगाडि, मेरो पो हुनु पऱ्यो।
कसले खिचेर हाल्दैछ नि त, सुबुले खिचेर हाल्दैछ नि त।
सुबुलाई पनि फोन गर्नुपर्ने त्यसो भए।
तपाईँको बाइक गाडी ड्याम्मै देखाएको छ घर अगाडि, कहाँ पाउँछ अन्त? अहिले त च्यानलमा हेऱ्यो भने याद पाइहाल्छ माथिहरू सरकारले।
अर्को गाडी देखाएर कहाँ हुन्छ? होइन नि।
अनि पल्टो होइन यो।
आफ्नो हुनु पऱ्यो नि।
भयो? हँ? कन्टिन्यू।